प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। आज परमेश्वरले तपाईँहरूको सामने यो आराधना सभा चलाउनु निम्ति मलाई अनुग्रह गर्नुभएकोमा म मेरो परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। आमेन।
आमेन।
हालेलुया। हामी सबै उठेर परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। यस घडी म हाम्रो परमेश्वरको चरणमा जानुभन्दा अघि हाम्रो हृदयलाई तयार पार्नेछौँ। आउनुहोस्। परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, आउनुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। आज संसारमा कोही परमेश्वर छैन जो तपाईँ जस्तो परमेश्वर। तपाईँ अति नै दयालु अनि करुणामय परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको दया अनि कृपाको कारण प्रभु हामीलाई फेरि प्रभु यस मण्डलीमा तपाईँको आराधना गर्नुको लागि तपाईँले हामीलाई भेला गर्नुभएछ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर। प्रभु, हामीले आराधना सेवामा गाउने भजनदेखि लिएर कोरस गर्ने एउटा एउटा कुरा प्रभु तपाईँको चरण राख्दछौँ प्रभु। हामीबाट तपाईँ महिमित हुनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर। तपाईँको वचनमा लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको आराधना गर्ने आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्छ प्रभु। हामी आत्मामा रहेर स्वतन्त्र भएर प्रभु तपाईँलाई हामी आराधना चढाउन सकौँ भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। प्रभु, आज मण्डलीमा तपाईँको प्रभु छोराछोरीहरू बोझले दबिएर रोग र आत्मा र शरीरमा लागेका रोगहरू छन् भने पनि यो आराधनामा सहभाग गर्ने प्रभु हरेक मान्छेहरू चङ्गाइ हुन सकेको होस्, त्यो बन्धनहरू टुट्न सकेको होस् प्रभु, त्यो साङ्लाहरू भाँचिन सकेको होस् प्रभु, म बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु सबै कुरालाई परमेश्वर प्रभु। तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु। तपाईँलाई उचाल्नको लागि हामी भजनहरू गाउनेछौँ। स्तुति प्रशंसा हरेक कुराको तपाईँ चरण राख्छौँ प्रभु। दुष्टले ल्याउने बाधाहरूलाई प्रभु हामीहरू प्रभु येशू ख्रीष्टमा इन्कार गर्छौँ प्रभु। केवल त्रिएक परमेश्वरहरू मण्डलीबाट उचालिदिन्छु प्रार्थना गर्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
गर्नुभयो अनि उहाँको पवित्र रगतद्वारा हाम्रो पापबाट स्वतन्त्र दिनुहुने हाम्रो प्रभु मात्रै हुनुहुन्छ भनेर धन्यवाद भएको होस्। अब हामी अर्को भजन गाउँछौँ 209। आमेन। भजन सङ्ग्रह 91 लेखेको छ, जो परमप्रभुको शरणमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामा रहन्छ। परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरण स्थान र किला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यस समय हामी सबैजना हामी आफ्नो हृदयलाई तयार गर्नेछौँ अनि हामी परमेश्वरको सामु आउनेछौँ। हाम्रो हृदयको हरेक कुराहरू लिकन हामी जीवनको हरेक छुट्टा छुट्टै परिस्थितिमा आउँदा अनि मानिसले तपाईँको छेउमा छ, उसले तपाईँको परिस्थिति नजान्ला, तर परमेश्वरले तपाईँको परिस्थिति जान्नुहुन्छ। अनि उहाँको सामु हामी यहाँ आउनेछौँ, हाम्रो हृदयहरू खोल्नेछौँ, हाम्रो हृदयमा भएको तिक्तताहरू छ भने तिनीहरूलाई ल्याउनेछौँ। त्यो जियो प्रभु, अनि उहाँको सामु हामी आउनेछौँ अनि आफ्नो हृदयलाई हामी खुल्ला राख्नेछौँ। उहाँलाई हामी यस समय हाम्रो हृदयमा कार्य गर्न हामी दिनेछौँ अनि हामी उहाँको सामु आइकन उहाँमा अघि हामी लम्पसार हुनेछौँ। यस समय म तपाईँहरूको सामु केही वचन पढ्नेछु अनि तपाईँहरू आफूले आफूलाई यो वचनमा मनन गर्नुहोला। उहाँले भन्नुभएको छ यो वचनमा, भजन सङ्ग्रह 63 मा, तिर्खाएको प्राण तृप्त भएको अनि हामीलाई तृप्त पार्नु चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ, थियो प्रभु। तपाईँले म जस्तो पापीलाई प्रभु प्यार गरिकन बोलाउनु भयो। म जस्तो पापीलाई प्रभु प्यार गरिकन बोलाउनु भयो। अनि म जस्तो पापीको निम्ति प्रभु तपाईँले क्रुसमा चढ्नुभयो। हाम्रो निम्ति प्रभु यस संसारमा आउनुभयो प्रभु। अनि तपाईँ मरेको मरेकै रहनु भएन, तर तेस्रो दिनमा बौरी उठिकन प्रभु अहिले पिताको दाहिने हातमा प्रभु तपाईँ बसालिनु भएको छ, राज्य गर्नुभएको छ। तपाईँ राज्य गर्नुहुने परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ पवित्र, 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 पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको पवित्रतालाई केही कुरासँग हामी टाँस्न सक्दैनौँ। तपाईँको पवित्रता हामी केही कुरासँग टाँस्न सक्दैनौँ प्रभु। तपाईँको पवित्रतालाई हामी केही कुरासँग टाँस्न सक्दैनौँ।
स्तुति प्रशंसा योग्यको परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले यहाँ चढाएका स्तुति प्रशंसा एउटा एउटा कुराबाट तपाईँ महिमित हुनुभएको छ भने हामी विश्वास गर्दछौँ परमेश्वर। प्रभु, तपाईँको वचनमा लेखिएको छ, धुपको धुवाँ स्वर्ग शान्तहरूको प्रार्थनाको साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामने मासतिर गयो भन्दछ प्रभु। हामीले चढाएका एक एक प्रभु स्तुति प्रशंसा तपाईँको सिंहासनमा त्यो बासना अनि धुप जसै भएको होस् भन्ने हामी विश्वास गर्दछौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ हरेक कुराको लागि परमेश्वर। तपाईँ मात्र पवित्र हुनुहुन्छ प्रभु। प्रभु, समय परिवर्तन हुन्छ, मानिस परिवर्तन हुन्छन्, परिस्थिति बदलिन्छ प्रभु, तपाईँ कहिले नबदलिने एक समानको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। अनि हाम्रो बाँकी रहेको समय पनि तपाईँको हातमा राख्दछौँ। अनि सारा आदर महिमा प्रशंसा तपाईँलाई चढाउँदै बिन्ती प्रार्थना गर्छौँ हाम्रो जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।